उठ उठ नेपाली हो, अब त उज्यालो हुन लागिसक्यो। ओछ्यानमै ईश्वरको ध्यान गर हृदयमा। बिहान मौन हुँदै मनतातो जल सेवन गर, तुरुन्तै हुनेछ मलमूत्र विसर्जन। पेट सफा हुँदा कुनै रोग लाग्दैन। अब मौन रहेर गर्नुपर्छ स्नान। इच्छा भए दुध, कागती, मह, तुलसी जल सेवन गर्नु। आफ्नो सबैभन्दा ठुलो मित्र नै साधना हो भनी धर्नु। सफा सुन्दर पवित्र स्थान देशमा लगाई आसन, पूर्व वा उत्तर दिशातर्फ फर्की हृदयमा ईश्वरको ध्यान। सर्वप्रथम इष्टमन्त्र जप गर्नु बारम्बार, यस पश्चात गर्नु नाडी शोधन। 3 महिनापछि नाडी शोधन लक्षणहरू देखा पर्छन्। अनि गर्नुपर्छ प्राणायाम, बिस्तारै देखा पर्छन् अष्टसिद्धि, अणिमा, लघिमा, गरिमा, महिमा आदिले जीवनलाई चुम्छन्। यस पश्चात गर्नुपर्छ प्रत्याहार। सबै ब्रह्म भाव गर्दै इन्द्रियका विषयलाई आत्मातिर खिच्दै इन्द्रिय शुद्ध भई कुण्डलिनी भित्र पस्नु, अनि ज्ञान हुन्छ योगको महिमा। अब लाग्नु छ धारणातिर, यथा पिण्डी तथा ब्रह्माण्डी सँग एकाकार हुनु, शरीरमा रहेका सबै रोग पाप भस्म गर्नु। अब ध्यानतिर प्रवेश गर्नु, मूलाधारदेखि ब्रह्मरन्ध्रसम्म विविध ज्योतिका ध्यान धर्नु। अब पञ्च महाभूतमाथि विजय गरी जीवले परमात्माको दर्शन गर्नु। पाशुपति योगी महात्मा सुशील।